बाहिर यो कार्टुन फ्याँकिरहेको रहेछ, यसरी त फ्याँक्न भएन। यो जुगाड गर्ने मान्छेलाई यस्तो सामान फ्याँकेको चित्तै नबुझ्ने, लिएर आएँ मैले बोकेर। अब यसबाट चाहिँ के बनाउनु पर्यो भने अब हामी के गर्छौँ भने 15 बाई 12 को चारवटा पिस चाहिँ कट गर्छौँ। 12 बाई 15, 15 को 4 पिस काट्छौँ। ल, यो 2 पिस काटिसकियो। अब यसबाट फेरि 12 बाई 15 को 2 पिस काट्ने। ल, हामीले के गर्यौँ, यो 15 बाई 12 को 4 पिस रेडी गऱ्यौँ। 1 2 3 4, 4 गरिसकेपछि के गर्नु पर्यो, हामीले यहाँबाट 4.5 मार्किङ गरौँ। चिन्ह लगाइसकेपछि यो हामी 4 इन्चमा चिन्ह लगाउँ। 4 इन्चमा चिन्ह लगाइसकेपछि यो गरिसकेपछि यो पार्ट र यो पार्ट हामी कट गरिदिउँ। यस्तै गरी यो चारवटै पिसको हामी कट गर्छौँ। के हो, यो 2 3 4, 4 पिस रेडी हो। अब यसलाई हामी के गर्छौँ भने फेभिकल लगाउँछौँ, टेप लगाउँछौँ र यसलाई यसको आकार दिन्छौँ। अब हामी यसमा एल्युमिनियम फोइल टाँस्छौँ। टाँस्नुभन्दा अगाडि के गर्नु पर्यो, फेभिकल लिनु पर्यो। फेभिकल लिएर यस्तो विधि फेभिकल लगाइराख्नु जरुरी पनि छैन, अलिअलि लगाए हुन्छ। किनभने पछि यो चाहिँ अब पुरानो भयो, यो फाइल भयो भने अब यसलाई निकालेर हाल्दा फेरि अलिक अप्ठ्यारो हुनसक्छ, अथवा त्यो कन्डिसनमा आयो भने त्यही माथि खप्टिएर जाँदा पनि हुन्छ। त्यो चारैवटामा फाइल लगाइसकेपछि अब यसलाई चाहिँ टाँस्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा त के गरौँ, यो एक्स्ट्रा फाइल काटौँ। यो अलिक फेभिकलले गर्दाखेरि यो ब्यान्ड भयो। अब यसलाई हामी के गर्नु पर्यो भने एकछिन यसलाई माथिबाट प्रेस गरौँ।
यो बेन्ड हुनसक्छ के हो जस्तो लाग्यो भने यसको वरिपरि पनि यो वायर राख्ने, यहाँ पनि राख्ने, त्यो गरेपछि दह्रो हुन्छ। अब यसको के छ भने यो मात्रै राखेर भएन, यसको स्ट्यान्डमा राख्नुपर्ने हुन्छ, पछि त्यसको लागि पनि बलियो हुनसक्छ है त। ल यसको यो त हल्लिन्छ अब। अब हामी माथिदेखि तलसम्म सरक्क टेप लगाउँछौँ है त। टेपिङको काम पनि सकियो। अब हामीले बल्ब हाल्नको लागि यहाँ होल्डर राख्नु पर्यो। यो भन्दा पनि मलाई चाहिँ के हो भने यो leak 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 हलिरहेको छ। यहाँनिर पछाडि हामीले कभर हालिसकेपछि त यो हल्लिँदैन, तर मलाई अलिकति चित्त बुझेन। त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ तार हाल्ने भयो है। यहाँ वरिपरि तार लगाइदिने हो। तार लगाएपछि गजब हुन्छ है त। यहाँ हामी टेप टाँस्दै जाने। थोरै मिठो यसलाई अड्काउनको लागि मात्रै हामी टेप टाँस्दै जाने। अब हामी यहाँनिर टेप लगाइदिउँ। अब हामी चाहिँ यहाँको लागि कभर बनाउँछौँ। कभर बनाउनको लागि यसको डाइमेन्सन नापिहेरौँ एकचोटि कति छ त। 4 इन्ची हो। वरिपरि यसमा एल्युमिनियम फोइल टाँस्नु पर्यो। अब यसलाई हामी यहाँनिर फिट गर्छौँ। ल हामीले के गर्यौँ भने बक्स चाहिँ बनाइसक्यौँ। यो बक्स बनाएर मात्रै भएन, अब यसमा त लाइट दिनु पर्यो। लाइट हाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, एउटा होल्डर लिने, त्यसपछि वायर लिने, आवश्यकता अनुसार आफ्नो कहाँनिर प्लग छ त्यो अनुसारको चाहिँ वायर लिने, त्यसपछि टुपिन लिने। यसलाई कनेक्सन गरिसकेपछि यो होल्डर हामीले यो बक्सको पछाडिपट्टि फिट गर्छौँ। यो गरिसकेपछि के छ भने हामीले सानो बल्ब लगायो भने पनि भयो, त्यसपछि के छ भने ठुलो बल्ब लगाए पनि भयो। ठुलो बल्ब लगाउँदा चाहिँ के फाइदा हुन्छ भने आफूलाई चाहिँ आवश्यकता अनुसार यसको लाइट चाहिँ कम बेसी गर्न मिल्यो। त्यसको लागि चाहिँ के छ भने एउटा रेगुलेटर हाल्नु पर्यो यसमा, जुन फ्यानमा लाग्छ नि त्यो कम बेसी गर्ने, त्यो रेगुलेटर हामीले यहाँनिर चाहिँ फिट गरिदियौँ भने ठुलो बल्ब लगाएर चाहिँ राख्दा पनि आफूलाई आवश्यकता अनुसारको लाइट कम बेसी गर्न मिल्यो। अब यो त लाइट बक्स मात्रै हो, यसलाई सफ्ट लाइट बक्स बनाउनको लागि चाहिँ हामीले के गर्छौँ, यहाँनिर बटर पेपर लगाइदिने अथवा व्हाइट रङको क्लथ लगाइदिँदा पनि हुन्छ, सेतो कपडा लगाइदियौँ भने पनि त्यो के छ भने सफ्ट बक्स भन्छ। ल अब यसलाई चाहिँ अहिले लाइट बक्स मात्रै चाहिँ भयो। यो गरिसकेपछि अब यो लाइट बक्स भयो। हेरौँ है त यसले कतिको उज्यालो दिन्छ। ल देखियो, बिना लाइट बक्सको सुटिङ हेरौँ, यस्तो छ। अब लाइट बक्स कनेक्ट गरेर हेरौँ है त। ल कस्तो छ। अब यो चाहिँ के हुने भने यो दुईतिर यसरी हामीले ठ्याक्क राखेर सुटिङ गऱ्यौँ भने पछाडि छाया पनि त्यति साह्रो देखिँदैन, भिडियोको क्वालिटी पनि के हुन्छ। ल हेरौँ है त। ल ओके, अब यो के छ भने यसरी पक्रेर बसिराख्ने त कुरो हुँदैन, यसलाई त स्ट्यान्ड चाहियो। यो स्ट्यान्ड चाहिँ अब सेकेन्ड पार्टमा है त, स्टे ट्युन।